केही शब्दहरू उहाँले राखिदिनुहुनेछ। यो समय विशेष सञ्जीव सरलाई। हामी उहाँलाई ताली बजाएर धन्यवाद।
Thank you. हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। र विशेष गरी आजको प्रमुख अतिथि रेभरेन्ड पास्टर मङ्गलमान महर्जनज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरको समयको व्यस्तताको बावजुद पनि आज हाम्रो यस कार्यक्रममा आइदिनु भयो र सम्पूर्ण पास्टरज्यूहरूको लागि र तपाईँहरू जतिजना आज यहाँ उपस्थित हुनुभएको छ सबैजनालाई स्वागत र धन्यवाद भन्न चाहन्छु। यो मेरो तेस्रो पुस्तक भए तापनि यसरी औपचारिक रूपले चाहिँ मैले यो पहिलोपटक आज पुस्तकलाई विमोचन गर्ने मौका पाएँ र म चाहिँ एकदमै धन्यवादी छु तपाईँहरू जतिजना आज यहाँ उपस्थित हुनुभएको छ। यो चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण छ, तपाईँहरू सबैजना आइदिनु भएको छ। र पुस्तकको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ कम्प्लिट किङ सोलोमनको टेस्टिमनी हो। कसरी राजा सोलोमनलाई राजा दाउदले हुर्काउनु भयो, कसरी राजा सोलोमन चाहिँ संसारकै यानि मानव इतिहासकै जो कहिले पनि ऊ जस्तो बुद्धिमान थिएन र हुँदैन पनि, र कसरी फेरि आफ्नो घमण्डको कारणले गर्दा र विभिन्न किसिमको परीक्षाहरूको बावजुद उसले चाहिँ परमेश्वर आफ्नो सृष्टिकर्तालाई बिस्तारै बिस्तारै गुमाउँदै ऊ परमेश्वरबाट टाढा भएको थियो। यो चाहिँ राजा सोलोमनको आफ्नै कथा हो। मैले पुस्तकको पछाडिपट्टि एउटा जुन चाहिँ पुस्तकभित्रै रहेको केही कुराहरू छ, म यो पढेर सुनाउन चाहन्छु। प्राय भोगाई अनुसार नै मानिसले जीवनको परिभाषा दिने गर्छ। यो उनको आफ्नै भोगाई हो। उनी वृद्ध अवस्थामा आउँदा आफूले समयको उचित उपयोग नगरेकोमा अफसोस मान्दैछन्। सृष्टिकर्तालाई नजिकबाट चिनेर पनि उहाँको मार्गबाट तर्किएर गएको पीडा उनीसँग छ। उनले परमेश्वरलाई बिर्सिएका त छैनन्, तर उहाँको आज्ञा पालन गर्न चुकेको छु भन्ने उनलाई राम्रोसँग थाहा छ। समयलाई बदल्न चाहन्छन् तर सक्दैनन्। उनी दुखी छन्, तितोपनाले भरिएका छन्, व्यर्थ बरबराउँदैछन्, आफ्नै जीवनलाई घृणा गर्दैछन्, अन्तमा एक्लै भएका छन्। सबै कुरा सुरुबाट सुरुवात गर्न चाहन्छन् तर असम्भव छ। त्यसैले यो एकदमै इन्ट्रेस्टिङ छ। यहाँ चाहिँ सुरुदेखि अन्तसम्म राजा सोलोमनको विषयमा हामी पढ्न पाउँछौँ। अनि यो चाहिँ विश्वासीहरूको लागि पनि महत्त्वपूर्ण हुन्छ, किनभने सोलोमनको बारेमा चाहिँ पूर्ण रूपले चाहिँ उहाँहरूले बुझ्ने मौका पाउनुहुनेछ। म धेरै लामो बोल्न चाहँदिनँ। गएको 2-3 दिन अगाडिदेखि चाहिँ ज्वरो आएको कारणले गर्दा म शारीरिक रूपले अलिकति अस्वस्थ छु। र पनि हामीले यो कार्यक्रम चाहिँ धेरै करिब एक हप्ता अगाडि नै सेट गरिसकेको कारणले गर्दा अस्वस्थ भए तापनि म चाहिँ यहाँ उपस्थित भएँ। तर पनि तपाईँहरूको उपस्थितिले चाहिँ मलाई धेरै ऊर्जा मिलेको छ। र यदि तपाईँहरूले आफ्नो मण्डलीको लागि अथवा आफ्नो ग्रुपको लागि चाहिँ पुस्तक लिएर जानुहुन्छ भनेदेखि चाहिँ हामीले एउटा ब्याग रेडी गरेका छौँ। यो ब्याग पनि बुकको टपिकसँगै बुकको टाइटल नै छ यो ब्यागमा, र तपाईँहरूले चाहिँ आफ्नो मण्डलीको लागि तपाईँहरू लिएर जान सक्नुहुन्छ। यदि तपाईँले आज पैसा ल्याउनु भएको छैन भने पनि केही फरक पर्दैन, आफ्नो नाम र मण्डलीको नाम लेखेर तपाईँहरू लिएर जान सक्नुहुन्छ। र विमोचनमा आइसकेपछि चाहिँ तपाईँहरूले पुस्तक लिएर जानुभयो भनेदेखि चाहिँ एकदमै धेरै उत्साह मिल्नेछ हामी सबैजनालाई। त्यसैले यो चाहिँ मेरो लागि चाहिँ एकदम महत्त्वपूर्ण दिन भएको कारणले गर्दा पुस्तक लिएर जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो नाम पनि टिपाएर जानुहोला। जो जो त्यहाँ बस्नुहुनेछ उहाँले चाहिँ उहाँको नाम पनि लेखिदिनु होला, ताकि मलाई चाहिँ सधैँ पछिसम्म पनि यो आजको दिन स्मरण भइरहोस्। तपाईँ सबैजनालाई धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै धेरै पुस्तकहरू लेख्ने नै छु। र अहिले चाहिँ म एउटा अर्को पुस्तकमा काम गरिरहेको छु अनि त्यो पुस्तकको नाम चाहिँ संयम यानि सेल्फ कन्ट्रोल। म त्यो सेल्फ कन्ट्रोल भन्ने विषयमा चाहिँ पुस्तक लेखिरहेको छु। अब केही समयपछि त्यसलाई पनि सार्वजनिक गर्नेछु। र आजको विशेष गरी सञ्चालकज्यूलाई धेरै धन्यवाद, जसले यो सबै कुराहरू मिलाउनु भएको छ र हाम्रो निगम सुन्दासज्यूलाई पनि धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।